हेलो गाइस, के छ खबर? सन्चै आरामै हुनुहुन्छ? नमस्ते होइन, अनि welcome to my new vlog. यस्तै छ, आज चाहिँ हाम्रो घरतिर आएको सो बिहान चाहिँ खतरा के अरे जाडो भइरहेको थियो होइन, घाम लाग्यो भने अहिले
अहिले घाम लागिरह। केटाले 2 महिनापछि नुहायो।
बेइज्जत नगर्न।
साँच्ची हो।
अनि हामी चाहिँ यो कुसिल कोटा,
के भन्छ, कुटलीको साग, कुटलीको साग समथिङ के भन्छ,
कुतली कोसा, कुतली कोसा कि कुटिल कोसा,
त्यस्तै हुन्छ, कुटलीको साग समथिङ के भन्छ क्या,
खै यस्तै यस्तै के भन्छ यो है।
कसको अडो र मारो नै
खाजा है हामी उता के यो कहाँ जानु लाग्यो अरे, बादुपुर होइन, एउटा पप्पीको बच्चा लिन, डगीको बच्चा लिन।
बादुपुर।
अनि यस्तै छ,
म त देखेकै छैन होला भैँसी केटा लोटे होला।
गइएन त खाडलमा।
तिमीले घरकाले राम्रो बाटो हिँड्नु भन्छ, तिमीले खालि यस्तै यस्तै झ्याङ्सी झ्याङ्सी लिएर हिँड्छौ यार।
अब त्यही त गाह्रो छ,
मुखमै लाग्छ यार,
के गर्ने, सरकारलाई यो बाटो पिच गर्दै भन्न पनि
कस्तो त मार्लान्।
फेरि 2 वर्ष जेल जानुपर्छ जस्तो लाग्छ।
ए अँ, यो बोल्नै नपाउने रे होइन। अब त
त्यही भएर म त केही बोल्दिनँ, माफ गर्नु।
मैले एक्लै गाली दिँदाखेरि नराम्रो हुन्छ होला, कमेन्ट बक्समा दिनु, त्यसमा मैले लाइक ठोक्छु,
एक्लै दिएको थियो, सँगै जेल जाम्ला, सँगै जेल जाम्ला।
कमेन्टमा दिनु।
मैले सोध्छु कि होइन, बाँकी त कोही बस्दैन यार।
ओके,
अब नि त्यही त, बाहिर नेताहरू मात्र बस्छन्, अनि जेलभरि जनता भयो भने होइन, जेलको कमी भएर नेताले जेल त बनाउँछ होला नि अलि धेरै होइन।
बाहिर नेताहरू मात्रै बस्छन्, बाटो बनाउन नसक्नेले जेल के गर होला र,
ओइ लतरी खाने हो,
बाटो बनाउन नसक्नेले जेल के गर होला र। तर होइन,
त्यो पनि हो होइन, यस्तो जनतालाई थुन्न त जेल पनि बनाउन सक्छन् क्या, त्यो हो नि त।
यो विषयमा म केही बोलिनँ, बोले पर फेरि
अब नेता मात्र बाहिर, जनता जति खोरभित्र। यस्तै हाम्रो देश,
केही बोलिनँ है। मिसन 84मा म पनि उठ्दैछु केटाहरू,
हाम्रो देश मेरो नेपाल कहाँ जाँदैछ थाहा छैन। ओइ
हामी कहाँ जाँदै त्यो त थाहा छैन, अब देशको त कुरै छोड,
हामी त लत्तरी केराउ कुसिल गोटा चोर्न।
बाटै हरायो, बाटै हरायो, बाटो हरायो,
ओइ लतरी त्यहाँ थियो यार, अब त छैन त,
बाटो हरायो। यार कसको कताहरू बाटो यो होइन, बाटो बिचमा नजानु यार, न कि त्यस्तो गर्ने
जाऊँ न। ओ वहाँदेखि घुमेर जाऊँ के, केही हुन्न। यसमा यो केराउ पनि रहेनछ कि यार, नत्र खत्रै खाने।
केराउ भन्दा नि होइन। अस्ति नै क्या हामी एक वर्ष एउटा खेतको केराउ बसेर गएको
सानो सानो त्यो लतरी,
होइन, हाम्रो घरकै केराउ,
यहाँको लतरी लिएर जाउँला है अहिले जाने बेलामा, घर गएर सब्जी पकाएर खान हुन्छ यार,
हाम्रो घरको केराउ कि कति खाएको नि गालीमा टन्नै खाएको यार, अझै पनि सम्झेर गाली गर्छन् यार।
मजा आउँछ न। के छ कस्तो लागिरह,
आजको छोटो मिठो यात्रा रूपन्देहीदेखि कपिलवस्तुसम्म,
छोटो मिठो भए नै लामो एउटा जिल्ला पार गरेर हामी यहाँ आउँदैछौँ।
तर हामी त्यति टाढा त आएन, उही साइडको साइडदेखि बोर्डर छ।
यस्तो फाइदा के यस्तो के अरे सिमानामा घर हुने, दुई पाइला यस्तो फुत्त गरेपछि चाहिँ हामी सिधा अर्को जिल्ला।
त्यही त नि, बाइक आयो क्या पछाडिबाट,
मजा आउँछ यार, बाइक आउँछन् जान्छन् गाडीहरू होइन, यस्तै छ
त्यो त हो। हाम्रो सिमाना पनि देखाइदिनु साइडमा
त होइन। अरू त्यस्तै हो, के भन्छ अरे, रानी महलको अनुभव चाहिँ कस्तो भयो कि घर आइसकेपछि?
होइन, त्यस्तो डर लागिरहेको थियो होइन, लास्टै थकाइ लागेको कारणले चाहिँ होइन बिरामी भइन्छ कि जस्तो त्यो त्यतिखेर चाहिँ डर लागिरहेको थियो, तर केही भएन, केही भएन।
केही भएन। म त अर्को दिन अफिस गइदिएर
म त अर्को दिन सुतेँ होइन, अनि
नेक्स्ट डे त मलाई त्यस्तो उस थकाइ,
तर खाना खानै मन लागेन, थकाइ लागेको कारणले घर आएपछि नि खाना खाइएन, त्यस्तो मिठो भएन, मलाई मिठो भएन।
म त हरि खाइदिएको झन्, बिहानदेखि खाँदैन परौठाको भरमा थियौँ यार हामी, अनि साँझ आएर सट्ट खाना खाइदिएँ। अनि अर्को दिन फेरि बिहानै उठेको थियो कि झन् म छिटै उठेको क्या, 6 बजीभन्दा 7-8 बजी उठ्ने मान्छे झन् 6 बजी उठेर गयो।
त्यसो गरौँ नि त, विशाललाई फोन गरेर घरसम्म ल्याइदिनु भनौँ नि त, उनको घरसम्म ल्याएर राख्नु भनौँ।
ल्याइदिनु अरे नि, उहीँ जाने के के भन्दै थियो त्यो अस्ने घर, त्यही हो
ल ल, विशालले घर ल्याएर राख्यो भने
खै थाहा भएन, अब त्यहाँ गएर थाहा हुन्छ।
घरकाले राम्रो बाटो हिँड्नुपर्छ नि त,
ओके, घरका त राम्रै बाटो भन्थे, बाटो यस्तो छ होइन, बनाउँदैछन् भन्नुहुन्छ नि त, हामी नि बन्दैछौँ।
पछाडि देखाउँ न बाटो,
यस्तो छ बाटो होइन।
खत्लाङ कुत्लुङ खत्लाङ कुत्लुङ मात्रै हो।
या
यो बाटो चाहिँ बन्न लागेछ ल।
बन्छ यो यता यो यस्तो कुलो सुलो खनेर।
यो त कपिलवस्तुको है प्रोजेक्ट।
बल्ल बनाउँदैछ। अब यसमा
धेरै पछि होला यार यो बाटो ठुलो गराउनु लाग्यो त,
बाटो त यत्रै थियो जस्तो लाग्छ है मलाई। यहाँ यति यतातिर चाहिँ हल्का थपेछ क्या।
नाली गराउनु लागेछ। यताको साइडको के हो फेरि, यता खेतै जोतिएर बाटोमा राखिदियो जस्तो है बिचरा।
झ्याम्मल होइन, यो बाटो बढाएको साँच्चै, किनकि यो खेतको मेडी हो नि त, त्यो जोत्दै होइन।
तर यस्तो चाहिँ नगर्नु पर्ने के, बढाएको। बिचबाटै निकालेर बाटो उस गरेर राम्रो हुँदैछ, विकास हुँदैछ।
ठिक छ। कपिलवस्तुको यो पिछडिएको ठाउँ हो के जे भए नि।
बिहाको लास्टै लास्ट हो नि त यो भनेको, त्यो फरेस्ट साइड, जङ्गल साइड के।
यतातिर चाहिँ त्यति डेभलप छैन, अन्त भयो नि यतातिर चाहिँ अलि डेभलप भएन के।
अब चाहिँ हुन्छ होला।
अब चाहिँ जे होस् हल्का फुल्का भयो नि हुन्छ।
बाइक
यिनको केही छैन, यिनको कुकुरले धन्न मारो।
भयो पर्दैन मेरो भ्लगमा पर्दैन यस्तो। त्यो यति पनि भ्युज आउन्न त्योमा, त्यस्तो बनाएर के काम बेइज्जती गर्नु केमा हेर्नु फेरि।
ओ अब तिमी जस्तो होनार मान्छे आएपछि, तिमी जस्तो होनार मान्छे मेरो भ्लगमा देखेपछि भ्युज नआउला भन्न सकिन्छ? सकिन्न नि त।
भोलिभन्दा 50 जनाको ग्रुप बनाउनु, दिनमा दुईवटा गुगल च्यानल बनाउँदै ऊ युट्युब च्यानल खोल्दै सब्सक्राइब गर्दै गर्न त च्यानल त्यसै बढ्छ।
यो चाहिँ जिल्ला पारीको भाइ। नाइस आइडिया। अब यिनले त्यही गरिदिन्छन् मेरो
सब्सक्राइब
सब्सक्राइब गर्दै फेरि डिलिट गरिदिने, 50 जनाको केटा केटाको ग्रुप बनाउने।
च्यानल, अरू चाहिँ त्यस्तो होइन। अनि 50-50वटा गरिदिने।
त्यो राम्रो हुन्न, ग्रो हुन्न।
अनि भ्युज चाहिँ कहाँबाट आउँछ?
होइन केसम्म पुग्यो भने लगभग 1K 2K सम्म पुग्यो भने त आफै भ्युजहरू आउनु थाल्छ।
6K छ क्या च्यानल त।
भ्युज कसरी आउँछ? बेबीले बेबी ल्याउन आइसिन्। ओके, भन कुनलाई जान्छस् विशाल, कुनलाई जानिस्?
कुन राम्रो लाग्यो?
एउटा मात्र उस छ पाठो ह, ए अरू सबै उस हो। तैँले पाठी ल्याउन आएकोस्? हामी चाहिँ डनलाई लिएर आइसक्यौँ होइन।
पप्पी
अनि के उठ्छ क्या? हेलो, अब यसले भ्लग गराउँछ, अरू चाहिँ त्यस्तै हो।
सही
आजदेखि यो विशालको बेबी है, एडप्सन भयो, एडप्सन सिधा। के छ, घर लाने, झ्याम्मा खाना खिलाउने, बुबु खिलाउने, मोटाउन हाल्ने, दुःख नदिने होइन, अरू के के गर्ने रे, धेरै काम नअराउने बिचरालाई, सानै छ बच्चै छ होइन।
हो। काम गराउँछ त्यति बेला लगेर।
तिम्रो त यो छोरो हो नि त, आजदेखि तिम्रो छोरो।
अरू
त्यही हो। अरू के छ त?
सब ठिक छ।
बहुत थकै खाना त्यहाँदेखि आउँदा नि।
खै कस्तो धेरै पछि हिँडेको कि हिँड्नै नजानेको कि के हो के गरेर अचेल हामी
ए त पनि बोल्दैन एक दुई शब्द। Hello guys, subscribe my YouTube channel होइन।
कहाँ लानु लानु भन्ने होला।
बिचरा यसको दुःखको दिन हो, तर एक दुई दिनपछि सुखको दिन भोग्छ होइन।
एकदम सुख हुन्छ त्यसपछि।
त्यही हो, आज बिचरा यसको मम्मीसँग यो छुट्टेर आउँदैछ।
कुहिकिन्छ होला है घर राति त, राति कुहिकिन्छ कि नै?
कोही हाल्छ नि, किन नयाँ कोही पनि
त्यस्तै कुहिकिन्छ होला यार। होइन
हो। सो आजको लागि भ्लग यति नै, नेक्स्ट भ्लगमा फेरि भेटौँला होइन।
थाकेँ।
थकाइ पनि लाग्यो, अब घर चिलमा बस्नुपर्छ क्या यसलाई खेलाउँदै।
सब्सक्राइब ल।
ल सब्सक्राइब गरिदिनु होला होइन, सेयर गरिदिनु होला भिडियोलाई, सो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला है त। Thank you so much, bye bye, love you.